गाइज अनि यहाँ हेर्नु नि, ठ्याक्क म तपाईँहरूलाई एउटा कुरा देखाउन आँटेको छु ल। यहाँ चाहिँ निगुरो पनि रहेछ क्या, हेर्नु नि ल। यो भिडियो चाहिँ राम, यहाँ त कति धेरै फलेर रहेछ क्या, किम्बु नै किम्बु छ हेर्नु नि। राम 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 राम, हेर्नु त, किम्बु नै किम्बु क्या, कति धेरै किम्बु अरे। ऊ त्यता चाहिँ कालै छ क्या, त्यतातिर चाहिँ त्यहाँनिर चाहिँ सुरुमा बाइकमा रियली इन्ट्रेस्टेड थिएँ, तर लाइक हुन्छ नि बाइकमा भन्दा मजा छ क्या साइकलमा। बाइकमा नि मजा छ, बाइकमा मजा छैन साइकलमा मजा छ भन्न खोजेको चाहिँ होइन होइन। लाइक हुन्छ। Hello and namaste everyone, welcome back to my another episode of Sam Rai DMTV. वो हेर्नु नि, आज त पार्कमा कति धेरैजना रहेछन् क्या, हेर्नु नि। पुरै फ्यामिली नै साइक्लिङ आएको होला, कति धेरैजना। ट्रेन पनि गयो ल। आजको दिनको सुरुवात चाहिँ ल है। ओइ ओइ, आज त यो पनि चढाउन सकिनँ त। गियरवाले होइन नि त, नन गियरमा। ए चढायो यार, नन गियरमै भयो नि। यो ठाउँ चाहिँ कस्तो पिस खालको ठाउँ छ क्या, लास्टै पिस छ यार, अति नै पिस क्या, शान्त जस्तै हुन्छ नि। हो अगाडिबाट फेरि ट्रेन गयो यार। ठ्याक्क के हो आज त ट्रेन देखाउन जुरेको छ कि क्या हो भ्लगमा। गाइस यो झ्याक्सी झ्याक्सीको बाटो जाने, यताबाट झ्याक्सी झ्याक्सीको बाटो जाऊँ है त। हौ म त त्यो उकालोले त गलेछु यार, खतराकै भयो। अनि आज चाहिँ सन्डे हो नि त, अनि सन्डे चाहिँ मेरो आधी दिन त हो। एक्स प्लस देख्न पाइयो यार कति पछि। ए एक्स प्लस पनि हुँदो रहेछ त, क्या हो यता त यार। म त ए कति पछि देख्न पाएको यो एक्स प्लस। सो अनि म चाहिँ एभ्री टाइम तरकारी किन्न चाहिँ प्रायः चाहिँ गेउमुबाट किनिरहेको हुन्छु। अनि कोही कोही बेला अल्छी लाग्छ नि त घरमा कति बस्नु भनेर, अनि यसो साइक्लिङको बाहनामा यहाँ माथि दाजाइफूमा एउटा पसल छ, त्यहाँ चाहिँ अलिक त्यो केरा सस्तो पाउँछ क्या। अनि त्यही कोला लिन हिँडेको, कोला लिन, अनि यसो छ कि भनेर हेरेर हिँडेको, अब हेरौँ है त छ कि छैन। यहाँ यो ठाउँ आउँदाखेरि चाहिँ यो उकालो चाहिँ मलाई सबभन्दा गाह्रो लाग्छ क्या, किनभने मेरो नन गियर हो, अनि पेल्नुपर्छ यो उकालोमा गाइस। त्यसलाई भनेको जस्तो लाग्यो क्या हो, यहाँ आफै चाहिँ गलेर यस गर्छु, यस गर्छ त्यो जावे त। आया जिस्काएको जस्तै भयो त्यसलाई त, केटी पछाडि राखिरहेको थियो। सो गाइस म चाहिँ एभ्री टाइम जापानमा सब्जी किन्नुहुन्छ भने चाहिँ यो पसलमा चाहिँ अलिक सस्तो पाउँछ कि जस्तो लाग्छ है मलाई चाहिँ। तपाईँहरूलाई चाहिँ के लाग्छ कमेन्ट गर्नु होला है त। अनि तपाईँहरू कहाँदेखि सब्जी किन्नुहुन्छ त्यो पनि कमेन्ट गर्नु होला जापानमा हुनुहुन्छ भने। अनि मलाई चाहिँ यहाँको चाहिँ केरा सस्तो लाग्छ, अनि प्रायः आइरहेको हुन्छ क्या, हेर्नु नि यस्तो हुन्छ क्या। अनि यो 100 रुपियाँको हो, 100 रुपियाँमा यत्रो ठुलो ठुलो केरा आउँछ क्या। अनि किनिरहेको हुन्छु म चाहिँ प्रायः जस्तो। यो एउटा लानु पऱ्यो, मसँग घरमा पनि छ अलिअलि केरा, अनि यो एउटा केरा बोकेर जानु पऱ्यो है त। अनि अलिअलि केरा अनि के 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 सामानहरू किन्छु यहाँबाट चाहिँ म प्रायः किनिरहेको हुन्छु गाइज। अनि तपाईँहरू नेपालमा हुनुहुन्छ भने चाहिँ खरबुजा चाहिँ लास्टै खानु होला है। अनि जापान आउन आँट्नु भएको छ भने चाहिँ किन भन्नुहुन्छ भने किन यसले खरबुजा खा भन्छ भन्नुहुन्छ भने चाहिँ म तपाईँलाई खरबुजाको दाम देखाउँछु ल यहाँको। अब त्यो भिडियो धेरै लामो हुन्छ, अनि छोटो खरबुजाको दाम हल्का सर्टकटमा देखाउँछ है त, हेर्नु है त। यो खरबुजा चाहिँ यत्रो यत्रो जस ठुलै छ भनौँ न, ठुलै खरबुजा छ। अनि यो खरबुजाको दाम चाहिँ हेर्नु नि 4000 रुपियाँ क्या, जस्तै नेपाली 3800 जति क्या। है त्यस्तो महँगो छ खरबुजा। खरबुजा चाहिँ नेपालमा हुनुहुन्छ भने जापान आउन आँट्नु भएको छ भने चाहिँ खरबुजाहरू मजाले खाएर आउनु होला है। नेपालमा त सस्तैमा आउँछ नि त। ल ल अलिअलि सामानहरू किन्नुपर्ने छ, अनि एकछिनमा भेट्छु है त। सो गाइज, अनि यहाँ हेर्नु नि, ठ्याक्क म तपाईँहरूलाई एउटा कुरा देखाउन आँटेको छु ल। यहाँ चाहिँ निगुरो पनि रहेछ क्या, हेर्नु नि ल, 100 रुपियाँको निगुरो क्या, थोरै। नेपालमा पाउने चिजहरू लाइक नर्मली जापानमा नि पाइरहेको हुन्छ, अनि अलिक एडभान्स तरिकाको हुन्छ क्या। यहाँ चाहिँ प्याकिङै कति बवाल हुन्छ क्या, जस्तै कि यो तिते करेला हेर्नु है त, तिते करेलाको प्याकिङ हेर्नु नि, नेपालमा हेर्दा खुल्लै हुन्छ नि त, अनि यहाँ चाहिँ यस्तो बवाल प्याकिङ हुन्छ, अनि त्यो भएर नै अलिक कस्ट महँगो पर्छ। अनि कस्तो बवाल हुन्छ क्या। अनि नेपालमा पाउने कुराहरू प्रायः सबै यहीँ पाइरहेको हुन्छ, यहीँको सब्जी मार्केटहरूतिरै, अनि नर्मल्ली पाइरहेको हुन्छ नि त। अनि खासै लाइक हुन्छ नि नेपाल, म चाहिँ नेपालकै कुनै ठाउँमा बसिरहेको छु जस्तो फिल आउँछ क्या यहाँको, जस्तो यहाँ सब्जी किन्न आउँदाखेरि चाहिँ क्या। अनि सबै नेपालै जस्तो हुन्छ क्या यहाँको मिसेहरू पनि। अनि त्यही अलिक जापानिज खानाहरू चाहिँ बनाउन आउँदैन, अनि लाइक यिनीहरूको बनाउने तरिकै डिफ्रेन्ट हुन्छ, अनि त्यो भएर हो। अनि ठ्याक्कै नेपाल जस्तै छ क्या, तर अनि म चाहिँ नेपाल जस्तै भाइब आउँछ, नेपालकै कुनै ठाउँमा बसिरहेको छु अनि सपिङ गरिरहेको छु जस्तो भाइब आउँछ क्या घरिघरि त। ल गाइस, यहाँबाट अलिअलि सपिङ गरौँ अनि फिर्किनुपर्छ है त। सो गाइज, अनि है कन्ट्री साइडमा बस्नुको मजा चाहिँ यही छ क्या। यही कसको ग्यारेज हो, कति सानो चिटिक्कको कति राम्रो ग्यारेज रहेछ हौ। यत्तिको ग्यारेज हामी कहिले खोल्नु होला गाइज? कति बज्यो हौ, टुटुन टुटुन गर्दैछ त यार। आजको दिन चाहिँ त्यत्तिकै गयो त यार, कति बजिसक्यो? उही 5 बजिसकेछ यार गाइज। त्यही हो, आजको दिन त मेरो यत्तिकै गयो यार, यत्तिकै हावामै गयो मेरो दिन, केही नगरिकन। आया। सो गाइज, अनि है, अनि जे होस् सब्सक्राइबर बढ्दैछ, 1K subscriber छिटो छिटो पुगाऊँ है गाइस। तपाईँहरूको घरमा कतिवटा फोन छ, सबै फोनबाट सब्सक्राइब गर। सो गाइज, अनि मैले चाहिँ ठ्याक्क अस्ति टिकटकमा पनि हालेको थिएँ किम्बुको भिडियो चाहिँ। राम, यहाँ त कति धेरै फलेर रहेछ क्या, किम्बु नै किम्बु छ हेर्नु नि। राम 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 राम, हेर्नु त, किम्बु नै किम्बु क्या, कति धेरै किम्बु अरे। ऊ त्यता चाहिँ कालै छ क्या, त्यतातिर चाहिँ, त्यहाँनिर चाहिँ यहाँ चाहिँ रातो रातो भएको रहेछ क्या यो किम्बु। अनि यो किम्बु चाहिँ कसले खानुहुन्थ्यो सानोमा, यसो कमेन्ट गर्नु होला है। हेर्नु न आम्मा, कति धेरै किम्बु नै किम्बु छ यहाँ त, झुप्पै किम्बु रहेछ क्या। ए लास्टै धेरै क्या किम्बु त, किम्बु नै किम्बु। राम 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 राम, लास्टै हेर्नु नि रातै छ भने कति धेरै। राम राम, म त के रहेछ रातै भन्छु नि, किम्बु नै किम्बु। कन्ट्री साइडमा बस्नुको मजा चाहिँ यो पनि छ। यो खासै अरूको बारीको खानु चाहिँ नहुने हो, तर मैले चाहिँ खाइदिएँ है त गाइस। गोमिन्ना साई। अनि अहिले चाहिँ म यता कहाँ कोला कुनाको बाटो, झाक्सीको बाटो हिँड्दैछु क्या। एउटै ठाउँमा धेरै लङ टाइमसम्म बसेपछि चाहिँ बाटोहरू चाहिँ सबै थाहा पाइने क्या, कहाँबाट जाँदाखेरि कुन बाटो, कहाँबाट जाँदाखेरि कहाँ पुग्छ भनेर सबै थाहा हुने। अनि यो बाटो चाहिँ हाम्रो घरको सर्टकट बाटो हो क्या। के हो गाइस यस्तो, के को पाइप ए यहाँ त नाइट क्याम्प गर्नेहरूको रहेछ नि त, के रहेछ भन्छु नि। सो गाइज, अनि लाइक हुन्छ नि यो त नेपाल जस्तो लाग्छ क्या म त एउटा तरिकाले चाहिँ, किन हो किन हो क्या। हेर्नु त ठ्याक्कै काठमाडौँ जस्तो छ, ऊ माथि प्लेन जाँदैछ, पेप्सी कोलातिर डुलिरहेछ जस्तो फिल आउँछ म त। अनि गाइज मेरो साइकल जर्नी चाहिँ लाइक मलाई साइक्लिङ चाहिँ लास्टै क्रेजी, म त कस्तो पागलै छु जस्तो लाग्छ घरिघरि। अनि छिटो छिटो 1K subscriber पुगाउन हेल्प गर्नु होला गाइज। अघि म गएको जङ्गल चाहिँ यता त्यो पार्कबाट हुँदै यताबाट गएको थिएँ क्या। अनि 1K subscriber पुगाएपछि चाहिँ नयाँ साइकल कुदाउन म रियली एक्साइटेड छु। अनि छिटो छिटो नयाँ साइकल किनिहाल्नुपर्छ गाइज, 1K subscriber पुगाउन चाहिँ छिटो हेल्प गर्नु पऱ्यो है। अनि गाइज लाइक मलाई साइकल जर्नीको चाहिँ सबभन्दा एक्साइटेड पार्ट चाहिँ लाइक कस्तो भन्नु क्या, लङ टुर जानु चाहिँ म चाहिँ रियली एक्साइटेड हुन्छु क्या। के भएको क्या, गाडीमा भन्दा साइकलमा एक्साइटेड हुन्छु यार। तपाईँहरूलाई चाहिँ के लाग्छ गाइज, तपाईँहरू चाहिँ केमा इन्ट्रेस्टेड हुनुहुन्छ है? म चाहिँ सुरुमा बाइकमा रियली इन्ट्रेस्टेड थिएँ, तर लाइक हुन्छ नि बाइकमा भन्दा मजा छ क्या साइकलमा। बाइकमा नि मजा छ, बाइकमा मजा छैन साइकलमा मजा छ भन्न खोजेको चाहिँ होइन होइन। लाइक हुन्छ नि बाइकमा अर्कै मजा छ होइन, तर साइकलमा झन् त्योभन्दा अर्कै मजा छ क्या। साइकलमा त लास्टै भनौँ न। अरिगातो गोजाइमासु। मलाई बाटो छोडिदिएको रे बुढी आमाले यार। अरिगातो गोजाइमासु ओबासान। ल अघि यहीँबाट गएको थियो, अब यहीँ आइपुग्यो। सो गाइज खै आजको भिडियो त मेरो त यति नै केही नबोलिकनै गयो जस्तो लाग्यो यार। सो खोइ खासै केही नयाँ छैन क्या आजको सन्डे चाहिँ मेरो रेगुलर यति नै जान्छ। अनि लाइक मेरो चाहिँ आजको दिन छुट्टी छ, अनि यो छुट्टीको बेला चाहिँ के गर्दा कस्तो खालको कन्टेन्ट तपाईँहरू माझ ल्याउँदा हुन्छ यसो कमेन्ट गर्नु होला। अनि नेक्स्ट विक चाहिँ म त्यस्तै खालको कन्टेन्ट ल्याउन खोज्छु, कहाँ जानु कि के गर्नु भनेर यसो सजेसन दिनु है त। यहाँ अगाडि ट्रेन देखाउँछु ल म तपाईँहरूलाई। हो अगाडि ट्रेन जाँदैछ हेर्नु नि। ल यही हो गाइज यार जापानको, यहाँदेखि उता चाहिँ पर्सनल रोड हो क्या, जान मिल्दैन गाइज। सो गाइज अनि hope you enjoy the video. खै आज त मैले खासै केही बोलिनँ पनि जस्तो लाग्यो, अनि आजको दिनै त्यत्तिकै गयो क्या। अनि hope you enjoy the video. अनि भोलि चाहिँ क्लास टेस्ट छ क्या, ए हो कि टेस्ट छ, अनि पढ्नु पनि पर्ने छ। अनि लाइक हुन्छ नि भोलिको टेस्टमा फेल भयो भने त, अनि हाम्रो कति 7 महिनामा चाहिँ, अहिले 5 महिना हो, अनि 7 महिनामा चाहिँ ठ्याक्क हाम्रो JLPT exam छ। योपालि N4 pass गरिनँ भने त म त मैले चाहेको स्कुलमा पनि म एडमिसन हुँदैन। अनि त्यो भएर लास्टै पढ्नुपर्ने छ। खासै धेरै कुरा पनि गरिनँ आज मैले, अलिक दिमाग आजको दिन त अलिक दिमाग फ्रेस बनाउनु पऱ्यो नि त। अनि नुहाउनु पनि पर्नेछ, लुगाहरू धुनु पर्नेछ। लुगाहरू मतलब मैले धुने होइन, वासिङ मेसिनले धुन्छ, तर लुगाहरू सबै जुम्बी गर्नुपर्ने छ। अनि कोठाहरू सबै मिलाउनु पर्ने छ क्या। मेरो कोठाको हालत देख्नुभयो भने धुरु धुरु रुन मन लाग्छ, त्यही भएर भ्लगमा नि खासै कोठा चाहिँ देखाउँदिनँ। अनि सो त्यही हो, hope you enjoy the video. अनि if you enjoy the video don't forget to subscribe my YouTube channel. अनि 1K subscriber छिटो छिटो पुगाउनुपर्छ गाइज। आजको भ्लगमा चाहिँ 1K subscriber पुगाउनुपर्छ मात्रै भन्न आँटिसकेँ मैले, किनभने 1K subscriber पुगाउनुपर्छ है गाइज। 1K सब्सक्राइबरको टार्गेट पुगाउनुपर्छ। जे होस् सब्सक्राइबर बढ्दैछ, खुसी लाग्दैछ होइन यसरी सब्सक्राइबर बढ्दा। अनि भ्युज पनि अलिक बढाउनु पऱ्यो गाइज। अनि तपाईँहरूको साथीहरूलाई सेयर गर्नु पऱ्यो, सेयर पनि गर्नु पऱ्यो नि त गाइज यार, हेरेर मात्रै भएन, सेयर पनि गर्नु पऱ्यो। अनि सो तपाईँहरूको साथीहरूको फोनदेखि तानेर सब्सक्राइब गरेर हुन्छ कि के गरेर हुन्छ, यसो सब्सक्राइब पनि बढाइदिनु पऱ्यो। अनि hope you enjoy the video guys. अनि if you enjoy the video don't forget to subscribe my YouTube channel. अनि लास्टसम्म हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। अनि अर्को विक पनि मेरो छुट्टी नै हुन्छ, मेरो चाहिँ एभ्री सन्डे चाहिँ छुट्टी हो। अनि तपाईँहरूलाई एभ्री सन्डे चाहिँ कस्तो खालको भ्लग चाहिन्छ कमेन्ट गर्नु होला। अनि तपाईँहरूले त्यस्तै खालको भ्लग चाहियो भन्नुभयो भने म त्यस्तै खालको भ्लग पनि बनाउन सक्छु नि त। अनि सो त्यही हो, कमेन्ट गर्नु होला है त अर्को विकबाट।